हेलो साथीहरू, नमस्ते सबैजनालाई। यति बेला हामी छौँ बरेङ गाउँपालिका वार्ड नम्बर 2 हुग्दिशिर काफलठुट्टा भन्ने स्थानमा छौँ। हामी चाहिँ आज बरेङ गाउँपालिका 3 चौराहा भन्ने स्थानसम्म पुग्दै फर्कनेछौँ। त्यहाँका रमाइला दृश्यहरू अवलोकन गर्दै बरेङ गाउँपालिकाको कार्यालयसम्म पुग्नेछौँ। आउनुहोस्, बाटो र बाटोको अवस्था निहाल्दै सुन्दर दृश्यहरू अवलोकन गर्दै त्यो स्थानसम्म पुगौँ। हुग्दिशिर बागलुङ काफलठुट्टादेखि यात्रा सुरु गर्दैछौँ हामी। हामी चाहिँ अगाडि बढिसक्यौँ यहाँबाट। यो बाटोले चाहिँ गुल्मी शान्तिपुर हुँदै बुटोलसम्म पनि पुर्याउँदो रहेछ। हामी चाहिँ बरेङ गाउँपालिका 2 मै छौँ यति बेला। यात्रा अगाडि बढिरहेकै छ। अत्यन्त सुन्दर बस्ती अवस्थित छ यहाँनिर। केही समयको यात्रापछि हामी यो बरेङ गाउँपालिकाको दाउन्ने भन्ने स्थानमा आइपुग्यो। अगाडि बढ्दै जाउँ, के कस्ता दृश्यहरू देखिन्छ। यो क्षेत्रको मसानघाट तल अवस्थित रहेछ, देख्न सकिन्छ। केही समयको यात्रापछि हामी यो बरेङ गाउँपालिकाको नयाँ बजार भन्ने स्थानमा आइपुग्यो। नयाँ बजार भन्दो रहेछ यो स्थानलाई। अत्यन्त सुन्दर रहेको छ, देख्न सकिन्छ। यहाँबाट देख्न सकिन्छ। यहाँबाट सिधा अगाडि गयो भने गुल्मी शान्तिपुर पुगिँदो रहेछ। हामी चाहिँ यो गुल्मी शान्तिपुरको बाटोलाई छोड्दै यो उपल्लो बाटो हुँदै बरेङ गाउँपालिका 3 चौराहातर्फ अगाडि बढ्दैछौँ। तल्लो बाटो हुँदै अगाडि बढ्यो भने अलिकति परबाट बागलुङको सिमाना अन्त्य भई गुल्मीको सिमाना सुरु हुँदो रहेछ। पारी देखिने भूभाग गुल्मी चन्द्रकोट गाउँपालिका अन्तर्गत पर्दो रहेछ। अत्यन्त सुन्दर डाँडाकाँडाहरू अवस्थित रहेका छन्। हामी चाहिँ बरेङ गाउँपालिका 3 मा प्रवेश गरिसकेका छौँ। हेर्दै हेर्दै जाउँ के कस्तो स्थान रहेको छ। बाटोको छेउछाउ सुन्दर घरहरू देख्न सकिन्छ। माथि डाँडाकाँडा अत्यन्त सुन्दर रहेको छ। विद्यालय अवस्थित रहेछ। हामी चाहिँ यति बेला बरेङ गाउँपालिका 3 चौराहा भन्ने स्थानमा आइपुग्यो। यहाँ माथि कुल पूजा पनि रहेछ। हामी एकैछिन यहाँ हेर्नेछौँ। भर्खरै पूजा सुरु भएको रहेछ। मन्दिर यहाँ अवस्थित रहेका रहेछन्। यो चाहिँ बरेङ गाउँपालिका 3 चौराहा गाउँ। यहाँको सुन्दर दृश्य अवलोकन गरिसकेपछि अब चाहिँ हामी बरेङ गाउँपालिकाको कार्यालय रहेको स्थानसम्म पुग्नेछौँ। हामी यहाँदेखि फर्किसक्यौँ। अब चाहिँ हामी उता काफलठुट्टा घट्ट लगायतका विभिन्न स्थानहरू अवलोकन गर्नेछौँ। हेर्दै हेर्दै जाउँ के कस्तो रहेको छ। बरेङ गाउँपालिका वार्ड नम्बर 3 देखि फर्कँदै हामी यो हुग्दिशिर काफलठुट्टा भन्ने स्थानमा आइपुग्यो। देख्न सक्नुहुनेछ, अत्यन्त सुन्दर रहेको छ। हामी चाहिँ यहाँदेखि अगाडि हेर्दै हेर्दै जानेछौँ के कस्तो रहेको छ स्थान। सुन्दर फाँटहरू देख्न सकिन्छ। पारी सुन्दर बस्ती अवस्थित रहेको छ। तल खोलाको किनारमा अलैँची खेती देख्न सकिन्छ।
सुन्दर बस्ती अवस्थित रहेको छ। हामी चाहिँ त्यतैतर्फ अगाडि बढ्दैछौँ। हामी चाहिँ अहिले यो घट्ट भन्ने स्थानमा आइपुग्यो, बरेङ गाउँपालिका 2। झुलुङ्गे पुल अवस्थित रहेछ यहाँनिर। विद्यालय श्री बराहकोट माध्यमिक विद्यालय। पारी पारी सुन्दर बस्तीहरू, खेतका फाँटहरू देख्न सकिन्छ। अत्यन्त सुन्दर रहेको छ यो स्थान। बरेङ गाउँपालिकाको कार्यालय यहाँ अवस्थित रहेछ। बरेङ गाउँपालिका 2 हुग्दिशिरमा अवस्थित यो स्थान अत्यन्त सुन्दर रहेको छ। यहाँ विभिन्न किसिमका पसलहरू, होटल रेस्टुरेन्टहरू अवस्थित रहेका छन् र आजको हाम्रो डेस्टिनेसन पनि यहीँसम्मको रहेको हुनाले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।